आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामीले राजधानीमा आयोजित क्रान्तिकारी पत्रकार महासंघको विशेष राष्ट्रिय भेलाको विषयमा यो भिडियो सामग्री तयार पारेर तपाईहरूमाझ ल्याएका छौँ। भाद्र 19 गते इच्छुक सांस्कृतिक प्रतिष्ठानको सभा हलमा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले भेलाको औपचारिक उद्घाटन गरेका थिए। भेलामा विभिन्न जिल्लाबाट प्रतिनिधि प्रवेशकहरूको बाक्लो उपस्थिति रहेको थियो। भेलालाई सम्बोधन गर्दै महासचिव किरणले वर्गीय समाजमा सर्वहारा वर्गको पक्षमा कलम चलाउन र संगठनलाई मजबुत बनाउन निर्देशन समेत दिएका थिए। प्रस्तुत छ भेलामा उपस्थित अतिथिहरूले राखेको शुभकामना मन्तव्यको अंशहरू।
अहिले सरकारमा बसेका अब सबै कम्युनिस्टहरू, नामधारी कम्युनिस्टहरू भनौँ, सबै वामपन्थीहरू, उनीहरूसँग सँगसँगै बसेर हामीले सङ्घर्ष गर्थ्यौँ हिजो। हेर्नुहोस्, अहिले सरकारमा पुगेका छन्, अहिले सत्तामा पुगेका छन्। उनीहरूका आवाजहरू, उनीहरूका कुराहरू सब सुन्दा कस्तो देखिन्छ भनेर भन्नुहुन्छ भने हिजो पञ्चायतकालका महाराजहरू ढुक्राउने गर्थे, हेर्नुहोस्, हामीभन्दा अर्को कोही पनि छैन भनेर भन्ने गर्थे। अहिले संसदीय व्यवस्थाका महाराजहरू छन्, हेर्नुहोस्, संसदीय व्यवस्थाका महाराजहरू हामीभन्दा अरू कोही छैन भन्छन्, दुई तिहाई बहुमतको पुरा धुवाइदिन्छन्। यो चिज छ, यो चिजलाई हामी राम्रो तरिकाले बुझौँ र बुझ्ने बेलामा ज्ञान सिद्धान्तको कुरा अथवा ज्ञानको कुरा गर्दा ध्यान दिनुपर्ने कुरा के रहेछ भन्नुहुन्छ भने रूप र सारको कुरा। रूपमा हेर्दाखेरि त झिलिमिली हुन्छ, हेर्नुहोस् है, रूपले के हो भनेदेखि हामीले चिजलाई बुझ्नु हुँदैन, रूपले अलिकति बुझाउँछ, धेरै बुझाउँदैन, तर सारो बुझ्नुपर्छ। रूपमा भन्दाखेरि कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट सरकार, होइन, समृद्ध नेपाल, सुखी नेपाली, समाजवाद, सबै सबै छन्। हेर्नुहोस् है, रूपमा हेर्दाखेरि यी सबै छन्। हो, अब चाहिँ एकदम कम्युनिजम आइहाल्यो नेपालमा भन्ने छ। तर सारमा हेर्दा के छ भन्नुहुन्छ भने पुरानै राणाकालका श्री तीन महाराज जस्तै, पञ्चायतीकालका श्री पाँच महाराज जस्तै, होइन, अहिले संसदीय व्यवस्थाका पक्षधरहरू वाम र आफूलाई एउटा कम्युनिस्ट बनाउनेहरू छन्। र अहिले उनीहरूले व्यवहार के गरिरहेका छन् भन्दाखेरि क्रान्तिकारी पक्षहरूप्रति ठिक त्यही व्यवहार गरिरहेका छन्। त्यस कारणले हामीले के गरौँ भने चिजलाई रूप मात्रै होइन, मुख्यतः सारमा बुझ्ने एउटा कोसिस गरौँ। र हामी एउटा क्रान्तिकारी पत्रकारको हैसियतले, क्रान्तिकारी पत्रकारिताको हैसियतले देश र जनताको मुक्ति, जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद र साम्यवादको आदर्शतिर प्रेरित हुँदै र सबै श्रमजीवी पत्रकारहरूलाई गोलबन्द गर्दै हामी जानुपर्छ। हाम्रो मूल उद्देश्य, मिसन त्यही हो। एक दोस्रो कुरा, नेपाली जनताले रूपान्तरणको निम्ति, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका निम्ति धेरै धेरै रगत बगाएका छन्, धेरै धेरै आन्दोलनहरू भएका छन्। 10 वर्षको महान जनयुद्धको प्रक्रिया अगाडि बढ्यो, तर जनताका सपनाहरू साकार भएका छैनन्। अझै गम्भीर प्रकारका समस्याहरू छन्। त्यस कारणले जनताका समस्याहरू साकार पार्नको निम्ति, रूपान्तरणको निम्ति हामीले ध्यान दियौँ। त्यो आश्रमवादका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्दै अगाडि उभियौँ। यति कुरा राख्दै हाम्रो यो क्रान्तिकारी पत्रकार महासङ्घको यो विशेष राष्ट्रिय भेला शानदार रूपमा सफल हुनेछ भन्ने आशा र अपेक्षा गर्दै र फेरि पनि यसो सफलताको, भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद। हवस्।
हाम्रो प्रश्न के हो त भन्नुहुन्छ भन्दाखेरि हामी कति छौँ, हाम्रो सङ्ख्या कति भयो, यो प्रधान पक्ष। हामीले लिएका विचारहरू, हामीले लिएका चाहिँ नीतिहरू, हाम्रो अगाडि जाने कार्यक्रम सही छन् कि छैन, त्यो आम जनताको पक्षमा छ कि छैन भन्ने कुरा। त्यस कारणले हामीले आफ्नो नीति तय गर्दाखेरि, हामीले आफ्नो कार्यक्रम बनाउँदाखेरि के विचारमा ध्यान दिनुपर्ने हुन्छ भन्नुहुन्छ भने हाम्रो सङ्गठनको महत्त्वलाई पनि होइन, हाम्रो नीति, हाम्रो विचार र हाम्रो कार्यक्रमले आम शोषित पीडित जनताको प्रतिनिधित्व गर्छ कि गर्दैन, किसान मजदुरहरूको प्रतिनिधित्व गर्छ कि गर्दैन, हामीले त्यसको पक्षमा काम गरेको छौँ कि गरेको छैन, यो प्रधान पक्ष हो। त्यस कारणले यही कुरालाई हामीले पछ्याएर छोडेनौँ भने यो हाम्रो के हुन्छ भन्दा विजय मात्र हुन्छ। यदि हामीले आम शोषित पीडित जनताको पक्षबाट हामी अलग भयौँ भने हाम्रो पनि हिजोका रियाक्सनरीहरू, पत्रकारहरू, प्रतिक्रियावादीहरूको जुन दशा भएको थियो हाम्रो दशा पनि त्यही हुन्छ। त्यस कारणले विजय त्यसैको मात्र हुनेछ जो आम शोषित पीडित आम जनताको पक्षमा, जनताको पक्षमा जब हामी।
क्रान्तिकारी पार्टी, क्रान्तिकारी विचार जो के हो त भन्दाखेरि त्यो जीवितै छ र त्यो फेरि जीवित मात्रै होइन, त्यसले एउटा आफ्नो राम्रो खालको एउटा आकार त्यो ग्रहण गर्दै त्यो अगाडि बढिराखेको छ। र त्यस अर्थमा के हो त भने क्रान्तिकारी पत्रकार महासङ्घले सशक्त रूपमा फेरि पनि एउटा क्रान्तिलाई, क्रान्तिको ज्वाला दन्काउनको निमित्त र 10 वर्षको जनयुद्धको क्रममा ती महान शहीदहरूले, बेपत्ताहरू चाहिँ योद्धाहरूले जसरी आफ्नो जीवनको चाहिँ बलिदान गरे, त्याग गरे, वीरता देखाए र त्यसपछि चाहिँ हजारौँ साथीहरू त्यो अङ्गभङ्ग भएको अवस्थामा हुनुहुन्छ कि ती उहाँहरूको के हो त भन्दाखेरि चाहिँ माग भनेको यो देशमा जनवादी क्रान्तिलाई पुरा गर्ने र समाजवाद र साम्यवादमा जाने लक्ष्य थियो, उद्देश्य थियो। र यो सबैप्रति कुठाराघात गरेर जुन तवरबाट अहिले एउटा प्रतिक्रियावादी वर्गको चाहिँ सँग हातेमालो गर्दै केही व्यक्तिहरू जो गएका छन् तिनीहरूको भण्डाफोर गर्नको निमित्त यो क्रान्तिकारी पत्रकार महासङ्घले आगामी दिनमा सशक्त रूपमा चाहिँ त्यो भूमिका निर्वाह गरोस् र ती क्रान्तिकारीहरूलाई एकजुट बनाएर एक ठाउँमा ल्याउनुको निमित्त फेरि पनि यो क्रान्तिकारी पत्रकार महासङ्घले त्यो पुरा गरोस् भन्ने कुरा पनि म के हो त भन्दाखेरि शुभकामना।
हिसाबले वर्गीय मुक्ति आन्दोलनलाई कमजोर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले देशी विदेशी सम्पूर्ण तत्त्वहरू जसरी लागिरहेका छन् र त्यसमा पत्रकारिताको नाममा जसरी अरू ठुला मिडियादेखि लिएर सरकारको ताबेदारी गर्ने थुप्रै मिडियाहरू, पत्रकारहरू जसरी त्यसमा हामी देखिरहेका छौँ, आँखा अगाडिका थुप्रै घटनाहरूलाई पनि अनदेखा गर्दै जसरी उनीहरू सत्ताको ताबेदारी गरिरहेका छन्, यो वास्तवमा सर्वहारा वर्गका निम्ति आफ्ना मुद्दाहरूलाई, आफ्ना आवाजहरूलाई सूचित गर्ने जो माध्यम र अवसरहरू जति सशक्त हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। र क्रान्तिकारी महासङ्घ जसरी विगतदेखि आजसम्म आउँदाखेरि सङ्घर्षका हरेक मोर्चाहरूमा जीवनको बाजी थापेर जसरी आफ्नो इतिहासले निर्माण गरेको छ।
लालहरू गद्दारमा कसरी रूपान्तरित हुन्छन्, लालहरू कसरी केमिकलाइज रासायनिक प्रतिक्रिया जस्तो गरी कसरी प्रतिक्रियावादी वादमा रूपान्तरित हुन्छन् भन्ने कुरा हामीले देखिरहेका छौँ। हाम्रै जीवनमा हामीले देख्यौँ, अनुभूति गऱ्यौँ, हाम्रै अगाडि हामीले भोगिरहेका छौँ।
एउटा बन्दुक बोक्ने सेना चाहिन्छ भनी तपाईहरू भनेको एउटा लेखक हो, एउटा पत्रकार हो, तपाईहरू भनेको कलम बोक्ने सेना हो। त्यसैले कलम बोक्ने सेनाको काम भनेको जुझारु हो। जस्तो पत्रकारले पिटाइ खाने, पत्रकारले गोली खाने, पत्रकारहरूले जेल खाने कुरा के हो त भन्दाखेरि यो वर्गीय समाजमा जब हामी एउटा वर्गको हितको लागि काम गर्छौँ, सत्तामा बसेको वर्गले अर्को वर्गलाई दबाउनै खोज्छ, अर्को वर्गमाथि अधिनायकवाद लाद्नै खोज्छ, त्यसको विरुद्ध सशक्त कलम चलाउने भनेको महत्त्वपूर्ण पक्ष पत्रकारहरूले अध्ययन अनुसन्धानलाई जोड दिनुपर्छ।
क्रान्तिकारी पत्रकार महासंघको भाद्र 19 र 20 गते राजधानीमा सम्पन्न भएको राष्ट्रिय भेलाले राष्ट्रिय सम्मेलनका लागि आयोजक कमिटी बनाउने र अध्यक्ष इन्द्र राउतले पेश गरेको संगठनात्मक प्रतिवेदन र संगठनको विधानमाथि छलफल गर्दै समृद्ध बनाइएको छ। हामी नयाँ निर्वाचित टिमलाई श्रमजीवी पत्रकारको नेतृत्वदायी भूमिका खेल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्दहरू, यस्ता विविध विषय सहितको भिडियो सामग्री हामी आगामी दिनहरूमा समेत ल्याएर उपस्थित हुनेछौँ। हाम्रो फेसबुक पेज हरपल नेपाल लाइक गर्न र युट्युबमा हरपल टिभी सब्सक्राइब गर्नका लागि अनुरोध सहित अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद, शुभ समय।